नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। प्रतिबद्धता, कमिटमेन्ट एउटा यस्तो शब्द हो जसको सही पालना गरियो भने घर, समाज र देशमा परिवर्तन आउँछ। राजनीतिक दलहरू प्रतिबद्ध नहुँदा यत्रो ठुलो राजनीतिक परिवर्तन पाएर पनि हामी गरिबका गरिब छौँ। नेताजीहरू, तपाईहरूलाई हामी जनताको किन माया नलागेको, यो माटोको किन वास्ता नभएको? तपाईहरूलाई आफ्नो देशको विषयमा निर्णय गर्न घरि भारतसँग डराउनुहुन्छ, घरि चाइनासँग डराउनुहुन्छ, घरि युरोपियन युनियनसँग डराउनुहुन्छ त घरि अमेरिकासँग। क्षेत्रफलका हिसाबले र रिसोर्सेसका हिसाबले जान्दै नजान्नेले चलायो भने पनि यो मुलुकको व्यथिति एकछिनमा कन्ट्रोल हुन्छ। तपाईहरू 5-6 जना मिल्न सक्नुभयो भने यो देश भोलि बिहानदेखि नै स्वर्ग झैँ लाग्न थाल्छ। हामी जनताको अलिकति पनि माया लाग्दैन तपाईहरूलाई? कति पटक विदेश भ्रमण जानुहुन्छ, अर्काको देशको सिस्टम, विकास र उन्नति देखेर फर्केर आफ्नो देशमा पनि यस्तै बनाउँछु भन्ने कुरा दिमागमा आउँदैन तपाईहरूको? बल्ल बल्ल संविधान बन्यो, अब त देशले उन्नतिको बाटो लेला भन्ठानेका हामी सोझा सादा जनतालाई घरि सीमाङ्कन भनेर अल्मल्याउनुहुन्छ, घरि संशोधन भनेर अल्मल्याउनुहुन्छ। अनि वार्ता पनि कति गर्न सक्नुभएको, सहमति कति पटक भन्न सक्नुभएको? तपाईँ 5-7 जना नमिल्नाले यो मुलुक र मुलुकवासीले पाउनु दुःख पाइरहेका छन्। चाहनुहुन्छ भने हामी लाइभ डिबेट तयार गर्न सक्छौँ। सहमति नभएसम्म पानी पनि पिउँदैनौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भने हामी शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल, कमल थापा, विजय कुमार गच्छेदार, उपेन्द्र यादवहरूलाई लाइभ डिबेटमा बोलाउन चाहन्छौँ। तपाईहरूले चाहेको दिन, समय र स्थानमा। नेपाली जनता अब अर्काको देशमा गएर सधैँ पसिना बगाउन सक्दैनन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आज पनि विभिन्न फलोअपहरू, नयाँ विषयहरू कार्यक्रममा समावेश छन्। विशेष गरेर हाम्रा दर्शकहरूले हाम्रो सामाजिक सञ्जाल मार्फत प्रहरीलाई लोला लागेर प्रहरीले जसरी एकजना मानिसलाई कुट्नु भएको भिजुअल हामीले देखाएका थियौँ, त्यो स्थान, त्यो समय, सबै कुरा जानकारी हाम्रा दर्शकहरूले हामीलाई दिनुभएको छ। तपाईँले सोध्नुभए अनुसार हामीले त्यसबारेको फलोअप आजको कार्यक्रममा लिएर आएका छौँ। त्यसै गरी नेपाल एयरलाइन्सको विषयमा आज केही कुराकानी गर्नेछौँ। फ्लाइट टाइम भन्दा 1 घन्टा अगाडि नै बिना सूचना फ्लाइट उड्यो, प्यासेन्जर छुटे, यस विषयमा हामी कुराकानी गर्नेछौँ। त्यस लगायत ग्रान्डी अस्पतालको केही फलोअप आजको कार्यक्रममा रहेको छ। अनि त्यसै गरी एउटा रेस्टुरेन्टको बारेमा हामीले कुराकानी गरेका थियौँ जसले नारीहरूलाई होच्याएर आफ्नो विज्ञापन गरेको, उसले आफ्नो गल्ती सुधारेको छ। हामी त्यस बारेमा पनि फलोअप गर्नेछौँ। र बझाङको सडक जो हस्तान्तरण गर्नुभन्दा पहिल्यै खाल्डाखुल्डीमा परिणत भयो, त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। समयले साथ दिएमा अन्य विविध कुराहरू, साथमा तपाईँको टेलिफोन कल र स्काइप कल आजको कार्यक्रम रहनेछ। आजको पहिलो विषय, यसअघिको अङ्कमा हामीले होली मनाउने क्रममा साथीलाई हानिएको लोला प्रहरीलाई लाग्दा प्रहरीले निर्ममतापूर्वक एउटा किशोरलाई निर्घात कुटपिट गरेको भिडियो देखायौँ। पिट्ने, पिटाई खाने र घटनास्थलका बारेमा हामीलाई थाहा थिएन। हाम्रो कार्यक्रम लोकप्रिय हुँदै गरेको आभास त्यति बेला भयो जब हाम्रो अनुरोधमा हाम्रा दर्शकहरूले हाम्रो फेसबुक मार्फत घटनाको विवरण उपलब्ध गराए। प्रहरी ज्यादती मात्र होइन, समाजमा हुने यस्ता कुटपिटप्रति हामी चुप लागेर बस्न सक्दैनौँ। अपराध नियन्त्रण गर्ने बहानामा कानुन मिचेर एउटा निर्दोष किशोरलाई यसरी निर्ममतापूर्वक कुटपिट गरेको दृश्य देखेर धेरै मानिसको मन दुखेको थियो। घटनाको रिपोर्टिङ गर्दा प्रहरी आफै दोषीलाई बचाउन लागि परिरहेको पनि भेटियो। यो रिपोर्ट हेर्नुहोस्।
रङहरूको पर्व होली खेल्दा आफ्ना साथीलाई हानेको सफा लोला मोटरसाइकलमा आएका प्रहरीलाई लागेपछि प्रहरीबाट निर्घात कुटिएका एक युवाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि हामीले यसअघिको श्रृङ्खलामा प्रसारण गरेका थियौँ। त्यो कुन ठाउँको हो भनी हामीले पत्ता लगाउन हाम्रा दर्शकहरूलाई सोधेका थियौँ। अन्ततः हाम्रा दर्शकहरूको सहयोगमा हामी त्यो ठाउँ पुग्यौँ। शङ्खमूल र कोटेश्वरको बीचमा रहेको आफ्नो पसलमा होली खेल्दा प्रहरीले कुटेका रहेछन् 16 वर्षीय अतुल तामाङलाई। 8 कक्षामा पढ्ने तामाङ प्रहरीको नराम्रो कुटाएपछि अझै पनि स्कुल जान सकेका छैनन्। घरमै सुतिरहेका उनलाई हाम्रो आग्रहपछि उनकी आमाले पसलमा बोलाइन्।
मैले देखेको थिएन पुलिसको बाइक, सुरुमा यता निकालेको थियो होइन पुलिसको बाइक, एकातिर कहाँ गएको देखेँ होइन। अनि यतातिर तिनजना केटीहरू यस्तो घुमेर आएर यता जाँदै थियो होइन। अनि मैले लोला हानेँ होली भन्दा त्यो चिनेकै दिदीहरू थियो होइन। अनि चिनेको दिदीहरू थियो, त्यो दिदीहरूलाई होली हानेको त्यो टाउकोमा लाग्यो होइन। अनि त्यो पुलिस त्यस्तो आँखाभरि छिटा लागेछ होइन। अनि यता बाइक यहाँनिर रोकेको थियो, त्यता आएर यता बसेको मात्रै थियो, ठ्याक्कै लट्ठीले बाङ बाङ बुङ हानेको थियो।
साथीलाई हानेको लोला प्रहरीलाई लागेपछि उनले पटक पटक आजबाट लोला नहान्ने भन्दै माफी मागे पनि प्रहरीले भने पिट्न छाडेन। आफ्नै अगाडि छोरालाई पिटेको देख्दा तामाङकी आमाले पनि नपिट्न भनिन्, तर प्रहरीले मानेन। सुरुमा प्रहरी जवान सबिन भण्डारी बाइकबाट उत्रिएर लट्ठीले पिटे। भण्डारीले पिट्दै गर्दा सही श्याममणि पनि बाइकबाट उत्रिएर आफ्नो भडास युवामाथि यसरी निकाल्छन्। तामाङसँग कुरा गरेपछि हामी उनलाई कुट्ने प्रहरी खोज्दै कोटेश्वर प्रहरी भेट खरिबोट प्रहरीमा पुग्यौं। दुवै कार्यालयमा रहेका प्रहरीले आफूहरू उनीहरूलाई नचिन्ने भन्दै झुट बोले। अझै खरिबोट प्रहरी भेटमा त अझै हरि खड्का र हवलदार दीपक घोरासैनी हाम्रो मोबाइल माग्दै हामीसँग दुर्व्यवहार नै गरे। यसपछि हामी कोटेश्वर प्रहरी प्रभागमा पुग्यौं, तर कार्यालयमा हामीलाई धेरै बेर कुराए पनि कार्यालय प्रमुख पुरुषोत्तम पाण्डे बाहिर रहेको भन्दै प्रहरीको नाम भन्न मानेनन् र यसबारे बुझ्न हनुमान ढोकामा पठाए। हामीले काठमाडौँका एसएसपी छविलाल जोशीलाई फोन गरेपछि मात्र उनले तामाङलाई पिट्ने प्रहरीको नाम बताए।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कोटेश्वर प्रहरी चौकीका इन्चार्ज इन्सपेक्टर पुरुषोत्तम पाण्डे। इन्सपेक्टर साहब नमस्कार, स्वागत छ तपाईँलाई। हजुर इन्सपेक्टर साहब सुनिरहनु भएको छ? हामी उहाँसँग कुराकानी गर्ने सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हेरौँ उहाँसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न। इन्सपेक्टर साहब नमस्ते, स्वागत छ, सुनिरहनु भएको छ हामीलाई? उहाँसँगको यो कुराकानीलाई अगाडि बढाउनेछौँ। हामी कोसिस गरिरहेका छौँ टेलिफोन सम्पर्क गर्नको निमित्त। दर्शक महानुभावहरू, यसरी जसरी चाहिँ प्रहरीले ज्यादती गरेको छ, जसरी पिटेको छ र सूचनालाई लुकाउने पनि केही प्रयासहरू भएको छ, यस विषयमा खुलेर कुरा गर्ने कोसिस हामी गरिरहेका छौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, कार्यक्रम अगाडि गएर कुराकानी गर्नेछौँ। यतिखेर म स्काइपमा रोहित भण्डारीजी आउनुभएको छ। म रोहितजीलाई स्वागत गर्न चाहन्छु। रोहितजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार रवि दाई, हजुरलाई यो देश बनाउने अभियानमा यो कार्यक्रम मार्फत गर्नुभएको योगदानको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हस्, तपाईँको धन्यवाद। हाम्रो सम्पूर्ण टिमका जुझारु टिभी जर्नलिस्टहरूसँग म बाँड्न चाहन्छु, उहाँहरू सबैलाई यो भाग लगाउन चाहन्छु, सम्पूर्ण टेलिभिजन स्टेसनलाई, र आफ्नो सिधा कुरा राख्नुहोस् रोहितजी।
हजुर, मेरो कुरा चाहिँ खास विषय खास चाहिँ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट प्रयोगशाला विज्ञान स्वास्थ्य स्नातक तह हटाइएको बारेमा छ।
हजुर हजुर
दुई ठाउँ छ हाम्रो देश नेपालमा, दुई ठाउँमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चिकित्सा अध्ययन संस्थान महाराजगञ्ज र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दुई ठाउँमा खास गरिकन प्रयोगशाला विज्ञानमा स्नातक तहमा पढाइ हुने गर्दथ्यो।
हजुर हजुर हजुर
चिकित्सा अध्ययन संस्थानमा चाहिँ पढाइ भइरहेको छ।
हजुर
धरानमा 10वटा कोटामा पढाइ हुन्थ्यो, तर त्यो कोटाहरू गएको सालबाट हटाइएको छ।
हजुर
अनि त्यसको ठाउँमा चाहिँ अरू जुन यो पूर्वाञ्चल विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको अरू आङ्गिक प्राइभेट क्याम्पसहरूमा त्यो सिट सङ्ख्यालाई बढाइएको छ।
हजुर हजुर
यतिसम्म कि 40 कोटा 40 कोटासम्मको पढाइ हुन्छ।
हजुर हजुर
मैले पढ्दाखेरि धरानमा मैले थोरै लगानीमा भनौँ न, त्यस अहिले उनीहरूले लिइरहेको पैसाको 1/4 पैसाले मैले पढेको थिएँ।
हजुर हजुर हजुर
र यसको यो हटाउनुको कारणहरू विद्यार्थीले खोज्दाखेरि के भनियो भने विदेशबाट इन्डिया, श्रीलङ्का, बङ्गलादेशबाट आउने विद्यार्थीहरूलाई एमबिबिएस पढाउनुको लागि छात्रावासको कमी भएको कारणले र यो विषय अनुत्पादक भएकोले यो कार्यक्रम हटाइएको भन्ने आधारहीन जवाफ दिइयो।
हजुर हजुर हजुर।
हजुर रोहितजी, हामीले लगभग यो विषय, यसको प्रसङ्ग हामीले बुझ्यौँ, हाम्रा दर्शकहरूले पनि बुझ्नुभयो जस्तो लाग्छ। म यहाँलाई विश्वस्त दिलाउन चाहन्छु, हामी यस विषयमा कुराकानी गर्नेछौँ। हजुर
रवि दाई, अनि एउटा कुरा थप्छु, यो विषयमा चाहिँ हाम्रो भिसी सर नयाँ नियुक्त हुनुभएको छ, राजकुमार रौनियार सर, उहाँ निकै सकारात्मक हुनुहुन्छ।
हजुर, छोटकरीमा। हजुर हजुर
मैले टेलिफोनमा पनि वार्ता गरेको थिएँ सरसँग।
हजुर, ठिक छ।
उहाँले यो कार्यक्रम हटाइएको थियो तर तुरुन्तै आउँछ भन्नुभएको छ, तर विश्वास गर्ने कुनै पनि आधार छैन।
हजुर
त्यहाँका कोही विभागीय प्रमुखहरू लगायतका मान्छेहरू यसको विरुद्धमा छन्।
ठिक छ,
यो विषयमा दाइले कुरा उठाउनुहुनेछ र कार्यक्रम पुनः सञ्चालन हुनेछ विषयमा।
हस्, ठिक छ, ठिक छ रोहितजी। हजुर, समयको पाबन्दीले गर्दा रोहितजी तपाईँसँगको यो कुराकानीलाई यहीँ रोक्छु। हामीले बुझिसकेका छौँ, दर्शकहरूले पनि बुझिसक्नु भएको छ। यसमा फलोअप गर्नेछौँ र यतिखेर कृष्ण केसीजी टेलिफोन लाइनमा आउनुभएको छ। कृष्णजीलाई स्वागत गर्छु। कृष्णजी नमस्ते। हजुर कृष्णजी नमस्ते, स्वागत छ तपाईँलाई। मेरो विचारमा हाम्रो टेलिफोन सम्पर्कमा टेलिफोन लाइनमा केही खराबी भए जस्तो महसुस गरेको छु र अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, नेपाल एयरलाइन्स आजसम्म किन पछि पर्यो भनेर खोज्ने हो भने त्यसका अनेकौं कारणहरू भेटिन्छन्। त्यसमध्येको एक मुख्य कारण हो नेपाल एयरलाइन्सको व्यवस्थापन र कर्मचारी। टिकट काटिसकेपछि दिइने आइटिनरीमा फ्लाइट टाइम र एयरपोर्ट टाइम स्पष्ट लेखिएको हुन्छ, तर फ्लाइट टाइम भन्दा एक घण्टा अगाडि नै विमान उड्यो भने यात्रुले के गर्ने? यात्रुलाई झुक्याइएको अनि जवाफदेहिता पनि नभएको विषय आजको यो प्रसङ्गमा यो रिपोर्ट हेर्नुहोस्।
नेपाल एयरलाइन्सका कर्मचारीहरूको लापरवाही फेरि एकपटक बाहिर आएको छ। एयरलाइन्सका कर्मचारीहरूले टिकटमा फ्लाइट टाइम नै गलत हालेपछि हैरान छन् प्यासेन्जरहरू। खोटाङका नरेन्द्र खनालले आफ्नी श्रीमती कमला खनाललाई भद्रपुर पठाउन नेपाल एयरलाइन्सको टिकट लिए। टिकटमा शुक्रबार 10:50 को फ्लाइट उल्लेख भएपछि उनी 9:30 बजे एयरपोर्ट पुगे। उनी तब छक्क परे जब थाहा भयो कि प्लेन त 9:30 मै उडिसकेको रहेछ। उनले फेरि आफ्नो टिकट चेक गरे। टिकटमा फ्लाइट टाइम 10:50 नै छ।
10:50को फ्लाइट भनेको थियो, 9:50मा मेरो एयरपोर्ट टाइम। म टिकट लिन 9:30मा मेरो ट्राभल एजेन्सीमा, मैले ट्राभल एजेन्सीमा गएँ। ट्राभल एजेन्सीले त्यतिखेर मेरो फोन टिकट गइसक्यो, प्लेन गइसक्यो होला, म फोन गरेर कन्फर्म गर्छु भनेर भन्यो। अनि उसले फोन गर्यो, फोन गर्दाखेरि प्लेन फ्लाइट भइसकेको।
खनालले नेपाल एयरलाइन्समा फोन गरे। एयरलाइन्सले माफी माग्नु त के, यस्ता समस्या भइराख्ने भन्दै एयरलाइन्सका कर्मचारी बिलबहादुर श्रेष्ठले आफ्नो गल्ती मानेनन्। खनाललाई एयरलाइन्सले पैसा फिर्ता गरे पनि उनले आफ्नी श्रीमतीलाई भने महँगो रकम तिरेर निजी एयरलाइन्सबाट भद्रपुर पठाए।
सर यो कसले गर्यो मलाई थाहा छैन। उहाँले 6 दिनमा उहाँ रिटायर हुन्छु, म 6 दिनमा रिटायर हुन्छु सर, मैले उहाँहरूलाई भनिसकेको छु तिमीहरू यसो गऱ्यो भने यो चल्न सक्दैन भनेर। म कसैलाई पनि खबर गरेको छैन। अर्को एकजनाले पनि त्यही यही कम्प्लेन गरेको थियो भनेर उहाँले मलाई फोन गर्नुभयो।
नेपालको सबैभन्दा ठुलो र पुरानो एयरलाइन्स कर्मचारीका कारण बदनाम हुँदै आएको छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल एयरलाइन्सका प्रवक्ता रविन्द्र श्रेष्ठ। हाम्रो मास्टर कन्ट्रोल रुमबाट फोन नलगाए पनि म यहाँबाट प्रत्यक्ष उहाँसँग सम्पर्क गरिरहेको छु। हजुर रविन्द्रजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार।
हजुर हजुर, हामीले यो नेपाल एयरलाइन्सको विषयमा जुन अहिले भर्खरै रिपोर्ट एउटा बजायौँ, तपाईँले फ्लाइट टाइमभन्दा एक घन्टा अगाडि चाहिँ उडाउनु भएछ अनि त्यसको जवाफदेहिता पनि केही पनि भएन अनि प्यासेन्जरलाई खबर पनि गराउनु पर्ने, किन यस्तो हुन्छ?
यसमा यो भद्रपुर र विराटनगर एउटा फ्लाइट कम्बाइन गरेको रहेछौँ हामी।
हजुर
फ्लाइट कम्बाइन गरेको अहिले एउटा जहाज एउटामा बिग्रेको हुँदा, एउटा जहाज बिग्रिरहेको छ, पाइलटको कमी छ, एउटा मात्रै जहाज उडेको हुँदा हामीले चाहिँ एउटै जहाज विराटनगरसँग कम्बाइन गरेको छौँ हामीले।
हजुर हजुर,
कम्बाइन गर्दाखेरि विराटनगरको सेड्युलमा उडाउनु परेको हुँदा अलिक चाँडै उडेको रहेछ।
होइन, अब यो तपाईँले भन्नुभयो जुन जहाज बिग्रेको कारणले भन्नुभयो, जहाज बिग्रेका कारणले एक घन्टा ढिला हुन सक्ने अथवा पछाडि हुन सक्ने जो उड्नुहुन्छ उहाँहरूलाई प्यासेन्जरलाई तपाईँले जानकारी दिने कुरा आफ्नो ठाउँमा छ, तर त्यो पनि त केही गर्नु भएन नि। कसरी थाहा पाउने मान्छेले आफ्नो एयरपोर्ट टाइममा पुग्दाखेरि जहाज त उडिसक्यो, कति कामहरू हुन्छ, कसरी हुन्छ त्यस्तो?
यसमा जानकारी दिन चाहिँ यसमा चुकेको हो। यसमा चाहिँ अब नेपाल एयरलाइन्सले हाम्रो यात्रु महानुभाव प्रतिबाट हामी क्षमा प्रार्थी छौँ।
हजुर
हामी यो समयमा हामीले चाहिँ कमर्सियल डिपार्टमेन्टबाट हामीले दिनुपर्ने यो सूचना हामीले दिन सकेनौँ।
हजुर,
कुनै कारणवश यो सूचना हामीले चाहिँ दिन नसकेका हौँ। यसमा हामी क्षमा माग्दछौँ।
तपाईँले सम्बन्धित जो हुनुहुन्छ, जो प्यासेन्जर हुनुहुन्छ उहाँलाई तपाईँहरूले क्षमा माग्नुभयो कि अहिले भर्खरै यो विषय उठेपछि हामीसँग भनिरहनु भएको छ? उहाँलाई कल गरेर हामीबाट गल्ती भयो रिफन्ड गर्ने अथवा क्षमा माग्ने गर्नुभएको छ?
यो अहिले हामीले केही मिडियाबाट म क्षमा यसमा चाहिँ क्षमा मागिरहेका छौँ हामी।
हजुर, अब हेर्नुहोस्, तपाईँहरूले यसो गरिसकेपछि पक्कै पनि प्राइभेट एयरलाइन्समाबाट उहाँहरू जानुभयो, अब उहाँलाई त्यहाँ पैसा लाग्यो, महँगो पैसा तिरेर जानुभयो, तुरुन्त भयो। अब यसबारेमा चाहिँ के भन्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू? सर, प्राइभेट एयरलाइन्समा उहाँ उड्नुभयो, उहाँलाई महँगो पर्यो, त्यसबारेमा के गर्नुहुन्छ? उहाँसँगको सम्बन्ध टेलिफोन सम्पर्क विच्छेद भएको छ र आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गरिरहेका छौँ न्युज 24 टेलिभिजनमा। विभिन्न स्थानमा भएका विभिन्न अनियमितताहरू अथवा गलत गतिविधि बारेमा हाम्रा दर्शकहरूले हामीलाई जानकारी गराउनुहुन्छ, हाम्रा टिभी जर्नलिस्टहरू त्यसमा लागि पर्नुहुन्छ अनि केही दर्शकहरू हाम्रो स्टुडियोमा आउनुहुन्छ। हामी त्यसको जवाब लाइभ लिने प्रयत्न गर्दछौँ यो कार्यक्रममा। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। हामीले धेरै ठाउँहरूबाट भ्रष्टाचार अनि लापरवाही भएको देखायौँ, सम्बन्धित निकायको ध्यान आकर्षण पनि गरायौँ, तर पनि कारवाही नभएका घटनाहरू हाम्रा दर्शकहरूलाई देखाउँदै आएका छौँ। यस अघिको अङ्कमा हामीले ग्रान्डे अस्पतालले विभिन्न शीर्षकमा बिरामीहरूलाई ठगेर पैसा उठाइरहेको रिपोर्ट देखायौँ। त्यस विषयमा स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण पनि गरायौँ। मन्त्रालयका कर्मचारी भन्छन् कसैले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिए कारवाही हुन्छ। हेर्नुहोस्, निवेदनको प्रक्रिया पनि सुरु भएको छ, हामी यो देखाउँछौँ।
सामान्य बिरामीको चेक जाँचमै पनि विभिन्न नाममा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले कसरी बिरामी ठगिरहेको छ भनी हामीले यसअघिको श्रृङ्खलामा प्रमाणसहित देखायौँ। हामीले राधा पाण्डे र कामना आलेको बिलमा एउटै बिरामीलाई ओपिडीमा जाँचका लागि करसहित 500 र ओपिडीकै टिकटमा परामर्श भन्दै थप 500 साथै 50 रुपियाँ दर्ता शुल्क लिएको सप्रमाण देखाएपछि हाम्रा अन्य दर्शकहरूले समेत आफूहरू पनि यसरी नै ठगिएको भन्दै गुनासो गरेका छन्। यस्ता अस्पतालहरूलाई के कारवाही हुन्छ भनी हामीले स्वास्थ्य मन्त्रालयका चिकित्सा महाशाखा प्रमुख डाक्टर भोलाराम श्रेष्ठलाई सोध्यौं। श्रेष्ठले यसबारे जिल्ला प्रशासन कार्यालयमा निवेदन दिए स्वास्थ्य मन्त्रालयले कारवाही गर्ने बताए।
कारवाहीको लागि चाहिँ तपाईँले जिल्ला प्रशासनमा गएर मलाई चाहिँ यसरी ठगीमा पऱ्यौँ भनेर जिल्ला प्रशासनमा जानु पर्यो र कानुनी अर्ध कानुनी निकाय भनेको जिल्ला प्रशासन कार्यालय हो। जो चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएपछि त्यो चाहिँ कानुन त कानुनभन्दा विपरीत भएको छ भने आवश्यक कारवाही हुन्छ।
श्रेष्ठको जवाब सुनेपछि राधा पाण्डेका भाइ राधेश्याम सिटौला कानुनी उपचारको बाटोमा लागे। उनले ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालको यो लुट सम्बन्धमा छानबिन गरी कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दर्ता गराउन काठमाडौँ सिडिओ कार्यालय पुगे। शुक्रबार सिटौला कार्यालय पुग्दा कार्यालय बन्द भइसकेकाले आइतबार कार्यालय खुल्ने समयमा निवेदन दर्ता गर्ने भएका छन्। कानुनी रूपमा कुनै पनि एमडी डाक्टरसँग चेक जाँच गराउँदा 500 रुपियाँ भन्दा बढी लिन नपाइने व्यवस्था कानुनले गरेको छ। सिटौला जस्तै सबै नागरिक सचेत भए मानिस लुट्ने क्रम पक्कै कम हुनेछ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ स्वास्थ्य मन्त्रालयका प्रवक्ता भोगेन्द्र डोटेललाई। हामी हाम्रा दर्शकहरूलाई यो देखाउन, यो बताउन गइरहेका छौँ, कुनै पनि विषयको अनियमितता भएको छ र त्यसमा हामीले जानकारी गराएका छौँ र सम्बन्धित निकाय थाहा पाएर पनि विभिन्न प्रक्रियाहरूमा अल्मल्याउन खोज्दछ भने त्यहाँ पक्कै पनि फलोअपको जरुरत पर्दछ। हामी यस विषयमा आफ्नो ध्यान केन्द्रित गरेर राखिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरू चनाखो भएर यस विषयमा कुराकानी गर्दै हुनुहुन्छ। स्टुडियोको फोन लागिरहेको छैन, हामीले उहाँले फोन उठाइरहनु भएको छैन। दर्शकहरूको लागि हामी यहाँ प्रत्यक्ष रूपमा देखाउँदैछौँ।
सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
हामीले उहाँलाई जानकारी गराएका छौँ, हामीले कुराकानी गर्छौँ भनेर हामीले विषयवस्तु पनि जानकारी गराएका छौँ। कृपया हाम्रो टेलिफोन उठाइदिनु होला, हामीसँग सम्पर्कमा आइदिनु होला। हामी दर्शकहरूले सोध्नुभएको प्रश्न तपाईँलाई जस्ताको तस्तै राख्न चाहन्छौँ र ती प्रश्नहरूको जवाब लाइभ लिन चाहन्छौँ। एउटा अर्को कोसिस, त्यसपछि भने ब्रेकमा हामी जाने बेला भएको छ। हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ सम्बन्धित निकायलाई र
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
टेलिफोन व्यस्त छ, हामी कोसिस गरिरहनेछौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी फेरि प्रस्तुत हुन्छौँ कार्यक्रम सीधा कुरा जनतासँगमा।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। सिधा कुरा जनतासँगमा उठेका विषयहरूमा हामी प्रत्यक्ष रूपमा सम्बन्धित निकायसँग जवाफ माग्ने गरेका छौँ। यो हाम्रो कार्यक्रम प्रारूप रहेको छ। अलिकति प्राविधिक कठिनाइका कारण आज हामीले टेलिफोन सम्पर्कमा केही महानुभावहरूलाई ल्याउन सकिरहेका छैनौँ, तर यतिखेर भने हामीले सबभन्दा पहिला उठाएको विषय विशेष गरेर लोला प्रहरीलाई लागेको र प्रहरीले एकदमै नराम्रोसँग कुटपिट गरेको विषयलाई लिएर कुराकानी गर्नको निमित्त यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कोटेश्वर प्रहरी चौकीका इन्चार्ज इन्सपेक्टर पुरुषोत्तम पाण्डे। पुरुषोत्तम सर नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर, हामीले यहाँहरूले जसरी एउटा मानिसलाई कुट्नुभयो, एउटा लोला झुकिएर लाग्दाखेरि तपाईँ मातहतका प्रहरी जवान, प्रहरी सही हुनुहुन्छ क्यारे उहाँ, हामीले त्यसरी तपाईँहरूले कुटेको भिडियो देखायौँ, दर्शकहरूले हेरे, हेर्ने मानिसहरूको आँखा रसाए, तपाईँहरूलाई चाहिँ कस्तो महसुस भयो?
होइन, निश्चित रूपमा त्यो चाहिँ अब कुनै भएको छ, त्यो गलतै कार्य भएको छ। अब हाम्रो चाहिँ भनौँ नेपाल प्रहरी सङ्गठन मानव अधिकार रक्षा गर्न सम्मान गर्न प्रतिबद्ध नै रहेको सङ्गठन हो, अनि दुई मत छैन।
हजुर हजुर
अब प्रहरी कर्मचारीहरू पनि मानव अधिकार प्रति पूर्ण रक्षा गर्न सम्मान गर्न कटिबद्ध नै छन्।
हजुर
अब यसो हुँदा हुँदै पनि यता कता रूपमा यस्तो घटना घटिरहेको छ। अब यो हामीले नसर्जना गर्दा पनि यो दुःखदपूर्ण घटना हो।
हजुर
अब यो हामीले अब म चाहिँ यो त्यतिखेर म बिदामा थिएँ। अब यो भनौँ अनफर्चुनेटली भनौँ, म चाहिँ यो 24 गते 30 गतेसम्म बिदामा थिएँ।
हजुर
यो 29 गतेको घटना रहेछ। मैले पनि यो फेसबुक मार्फत भाइरल भएको हिसाबले नै मैले फेसबुक मार्फत नै मैले पनि हेरेँ।
हजुर
अब यसमा अब हामीले मैले पनि यो कुरा बुझ्दै जाँदाखेरि अब यो घटना त यो दुई मात्रै छैन, यो एकदमै प्रहरी सङ्गठनको छविमा नै अलिकति आँच आउने किसिमकै घटना हो।
हजुर
यसमा यो दुई मात्रै छैन।
हजुर
अब यो चाहिँ म मेरो मातहतको कर्मचारी भएको नाताले म यसमा सेवापाती छु। अब यसमा सकभर कारबाही अघि बढी पनि सकेको छ, कारबाही हुन्छ भने यो निश्चित रूपमा कारबाही हुन्छ।
ठिक छ। म एउटा दुईटा कुरा सोध्छु सरलाई।
यो चाहिँ म
सबभन्दा पहिला हामीलाई सूचना लिन जाँदाखेरि हामीलाई सहयोग गरिएन, उल्टो ती मानिसहरूको नाम जसले कुटपिट गर्नुभएको थियो ती प्रहरी जवान अथवा प्रहरी अधिकारीको नाम लुकाउन खोजियो, तपाईँले नै भन्न चाहनु भएन, यस्तो किन गर्नुभयो सर?
होइन, त्यो यो चाहिँ अब सूचना चाहिँ जस्तै भनौँ न, जहाँ पर्न लाग्ने चाहिँ सूचना लिएर पनि हुँदैन। अब निश्चित मिडिया पोलिसी पनि हाम्रो प्रहरी प्रधान कार्यालयले तोकिएको छ। हाम्रो चाहिँ प्रवक्ताको रूपमा हाम्रो महानगरीय प्रहरी परिषद टेकुमा प्रवक्ता तोकिएको हुन्छ। सबै कुराहरू हामीले वान डोर पोलिसीबाट नै दिने गरेका हुन्छ। यो त्यसैले बाध्यले अब त्यो कुराहरू जो कोही व्यक्तिले पनि हजुरलाई दिँदैन।
ठिक छ। अब एउटा अर्को कुरा भनौँ न, अर्को एउटा कुरा, तपाईँहरूको स्लोगान प्रहरी मेरो साथी, पुलिस my friend भनेर भनिरहनु भएको छ, यसले प्रहरी मेरो साथीलाई तारतम्य मिल्यो, प्रहरी मेरो साथी जस्तो भयो त यो
हजुर होइन, मैले फेरि दोहोऱ्याउँछु कि यो हाम्रो प्रहरी सङ्गठन भनेको यो मानव अधिकार सम्मान गर्नलाई पूर्ण प्रतिबद्ध छ। अब एकाध घटना यस्तो हुँदैमा यो सम्पूर्ण यो हाम्रो यो गरेको कार्यक्रम र सबै नै फेलै हुने किसिमले त हुँदै जाँदैन नि, होइन?
होइन? एउटा कुरा जस्तो ठिक छ,
एउटा व्यक्ति गलत हुनसक्छ। अब यो चाहिँ कोही हजुर एउटा व्यक्तिले गर्दाखेरि सबै उसमा आक्षेप लाउने चाहिँ गर्नु भएन हजुरहरूले पनि।
ठिक छ, मैले अब हजुर होइन, त्यो गर्नु भएन भन्दा पनि जसरी पिटिएको छ, जसरी हेर्नुहोस् एउटा कुरा, यत्रो समय यत्रो घटना भइसकेको छ, तपाईँले यो महसुस गर्नुभएको भए, यो हामीले सोधेर तपाईँले महसुस गर्नुभएको कुरा बेग्लै भयो, तपाईँ आफैले साँच्चै नै यो गलत हो भन्ने महसुस गर्नुभएको भए परिवारलाई भेट्नुहुन्थ्यो, माफी माग्नुहुन्थ्यो होला। अहिलेसम्म पनि बेडमै बसिरहेको छ जुन सानो किशोरलाई चाहिँ कुटपिट भयो, यो त गरिएन नि। यसलाई पो इङ्गित गर्न खोजेको मैले। जति पनि राष्ट्रसेवक प्रहरी जवानहरू हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ, उहाँहरूप्रतिको सम्मान त हाम्रो जहिले पनि छँदैछ नि, तर यस्तै बेलामा त हो नि देखाउने होइन र सर?
होइन, त्यो हामीले चाहिँ त्यो नगरे भने होइन, हामीले चाहिँ सबै सम्पर्क पनि गरेका छौँ है।
हजुर
अब यो इमाडोलमा बस्नु हुँदो रहेछ त्यो जो व्यक्ति कुटपिट भएको अतुल लामा भन्ने, सायद तपाईँले नाम पनि लिनु भएको छैन होला।
हजुर
मैले यो कार्यक्रममा आएर मैले उसको लागि भन्छु, यो हामीले सम्पर्क गरेका छौँ, तर यो अब उसले गर्दैन।
हजुर
हामीले अब कारवाही पनि भने नि सम्बन्धित व्यक्तिलाई कारवाही भइहाल्छ, नहुने भन्ने नै होइन है।
हजुर ठिक छ।
अब अब यसबाट हामीले सबै यो प्रोसेस अगाडि बढिसकेको छ।
हजुर,
अब हामीले यसमा अब यो भर्खर मिडियामा आयो, भाइरल भयो, सबैले देख्नुभयो, यो कुरा आयो। अब कारवाही भएको कुराहरू त हामीले निकालेको छैन। हिजो त तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, त्यो कुराहरू त सबै छँदै छैन पछि आउने कुरा
अब उनकी आमाले प्रहरीले मसँग माफी माग्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँ गर्न सक्नुहुन्छ? उहाँसँग गएर माफी माग्न सक्नुहुन्छ?
होइन। एकदमै एकदमै हामी त्यसको लागि हामी सम्पर्क गर्छौँ होइन।
हजुर,
उहाँले हामीलाई सम्पर्क पनि गर्नु भएको छैन। मैले सम्पर्क गर्ने कोसिस गरिरहेको छु है। मैले फेरि चाहिँ बाहिरबाट मैले थाहा गरेको छु होइन।
हस्, त्यो त एकछिन त लाग्छ नि सर, सम्पर्क गरेर अहिले गर्न चाह्यो भने अहिले गर्न सकिन्छ, त्यो ठुलो कुरा भएन। तर तपाईँले जुन एउटा देखाउनु भएको छ, म माफी माग्नु पनि भएको छ र परिवारसँग माफी माग्छु पनि भन्नुभएको छ, म त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र साँच्चै नै हेक्का राख्नुहोला, प्रहरीले जति पनि गतिविधिहरू गर्छ, मानिसहरूलाई पिट्ने कुट्ने आजको बेलामा सायद कुनै जमाना थियो होला, प्रहरीहरू कुट्थे पिट्थे, तर आज त्यस्तो जमाना छैन। विभिन्न नियम कानुनहरू बनेका छन्, मानवाधिकारका विभिन्न निकायहरू सक्रिय रहेको अवस्थामा यस्तो गतिविधि नहोस्, हामी सरहरूलाई सचेत पनि गराउन चाहन्छौँ र समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छौँ र सम्बन्धित व्यक्तिलाई कारवाही होस् भन्ने पनि हामी चाहन्छौँ।
होइन। ए हुन्छ, म यो विषयमा म पनि मैले भने नि, म फेरि दोहोऱ्याउँछु, म क्षमा प्रार्थी छु।
हजुर,
म यो विषय मैले भनिहालेँ, म यसको भनौँ न, यो मेरो मातहत कर्मचारीले गरे भएर म यसलाई भनौँ न, म क्षमा प्रार्थी लिन्छु। म परिवारसँग पनि म कन्ट्याक्ट गर्छु र यो आइन्दा यस्तो घटनाहरू नदोहोरेन, अब दोहोरिँदै नदोहोरेन, म पूर्ण रूपमा म मेरो तर्फबाट चाहिँ यो म एकदम कटिबद्ध पनि छु, म यहाँलाई बाध्य गर्छु।
हस्, हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि र प्रतिबद्धताका लागि। आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँहरूको अनुरोधमा तपाईँले भन्नुभएको थियो, तपाईँले खोजिदिनु भएको थियो किन यसरी निर्बाध पिटियो भनेर हामीले यहाँहरू समक्ष राख्यौँ र यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषय नेपाल एयरलाइन्सकै विषयमा छ। नेपाल एयरलाइन्स धेरै पुरानो एयरलाइन्स हो। भ्रष्टाचार, अनियमितता र कर्मचारीहरूको मनपरीका कारण राष्ट्रिय ध्वजवाहक एयरलाइन्स कहिले पनि माथि उठ्न सकेको छैन। यो सँगै खुलेका एयरलाइन्सहरू आज विश्वभर उडान गर्दैछन्। नेपालमै खुलेका निजी एयरलाइन्सहरू पनि धेरै नाफा कमाइसक्ने स्थितिमा पुगिसकेका छन्। यति हुँदा पनि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय छोड्नु 2 दिन अघि तत्कालीन मन्त्री जीवनबहादुर शाहीले नेपाल नागरिक उड्डयन प्राधिकरणका 800 कर्मचारीलाई आधा अर्बभन्दा बढी रुपियाँ बोनस बाँड्ने विवादास्पद प्रस्तावमा हस्ताक्षर गरेर बाहिरिएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
पर्यटन मन्त्री जीवनबहादुर शाहीले पदबाट बाहिरिनु 2 दिन अघि नेपाल नागरिक उड्डयन प्राधिकरणका 800 कर्मचारीलाई 53 करोड 27 लाख रुपियाँ बोनस बाँड्न सहमति दिएको खुलेको छ। मन्त्री शाही फागुन 22मा पदबाट बाहिरिएका थिए। त्यसको 2 दिन अघि फागुन 24मा उनले प्राधिकरणका कर्मचारीलाई बोनस उपलब्ध गराउने गरी अर्थ मन्त्रालयमा अन्तिम निर्णयका लागि पठाउन सहमति दिएको बेहोरा उल्लेख गरी बोनस फाइलमा हस्ताक्षर गरेको समाचार नागरिक दैनिकले प्रकाशन गरेको छ। शाही अहिले खानेपानी तथा सरसफाई मन्त्री छन्।
हामीले किन यसरी बोनस बाँड्ने विवादास्पद निर्णयमा हस्ताक्षर गरेको भनी तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीलाई सोधेका थियौँ। शाहीले 1 अर्ब 75 करोड नाफा बापत रोयल्टी तिर्ने नागरिक उड्डयन प्राधिकरणले त्यो बापत कर्मचारीलाई बोनस किन नखुवाएको भनी महालेखाले बेरुजु पठाएका कारण आफूले यो निर्णय गरेको, यो कुरा महालेखालाई चाहिँ किन नसोधेको भनेर भन्नुभयो। सुन्नुहोस् मन्त्रीज्यूको जवाफ।
जसले कमाइ गर्यो के अरे 1 अरब 75 करोड जति हो, 1.5 अरब जति चाहिँ सरकारलाई रोयल्टी तिर्छ होइन, कमाएको रोयल्टी तिर्छ।
हजुर हजुर हजुर,
त्यो बापत कर्मचारीलाई तिमीले किन बोनस खुवाएनौ भनेर उसले बिरुली निकाल्यो।
हो हो,
महालेखाले बिरुली निकाल्यो, ठिक छ त, अब नाफामा आइसकेपछि खुवाउनु पर्नेमा सिफारिस गरिएको हो, खुवाएको त होइन नि त।
महालेखाले बोनस किन नखुवाएको भनेर पहिला प्रश्न गरेछ।
त्यो पैसामा बेरुजु निकाल्यो होइन।
हजुर हजुर
अब सरकारको रोयल्टी तिर्न पनि रोकिएको छ, अनि उनीहरूले बोनस खान पाएनन्, किन खुवाएनौ?
हजुर हजुर,
यसरी आइसकेको मुनाफा त देखियो नि त, त्यो खर्च गर्न नसकेको होइन, कमाइ आएको हो नि। एयरपोर्टको कमाइबाट आएकोबाट नै बोनस पाउने जुन अधिकार हो, त्यो अधिकारमा चाहिँ अब यहाँ त कर्मचारीले तिमीले हामीले गर्ने कुरो सिफारिस पनि नगरिदिने भन्ने कुरोमा सिफारिस गरिएको, खुवाएको होइन हामीले।
मन्त्री शाहीले यसो भनेपछि ध्यान दिएर हेरौँ दर्शक महानुभावहरू, मन्त्री शाहीले यसो भनेपछि हामीले महालेखा परीक्षक कार्यालयका प्रवक्ता रामप्रसाद डोटेललाई प्राधिकरणका कर्मचारीलाई बोनस नखुवाएकोमा तपाईहरूले बेरुजु निकाल्नु भएको हो भनी सोध्यौँ। डोटेलले यो कुरा सरासर गलत भएको बताए। यो हेर्नुहोस्।
1 अरब 75 करोड रोयल्टी तिर्ने जुन नेपाल नागरिक उड्डयन प्राधिकरण छ, त्यसले चाहिँ किन बोनस खुवाएको रहेछ भन्दाखेरि उनीहरूले चाहिँ के भनिरहेका छन् भने यो बोनस बेरुजु भयो, यो चाहिँ किन बोनस नखुवाएको भन्दा त्यो पैसा चाहिँ बेरुजु हुन्छ, बोनस किन नखुवाएको भनेर सोधियो, महालेखाले सोध्यो भन्ने उहाँको भनाइ रह्यो। त्यो नगद कर्मचारीलाई बोनस किन नखुवाएको भनेर बेरुजु पठायो अरे महालेखाले, त्यो बेरुजु पठाएको हो।
त्यसरी होइन, त्यसरी पठाएको छैन होइन। महालेखाले चाहिँ 68-69सम्मको फाइनल कुरा पठाइसकेका छ होइन।
हजुर हजुर
त्योभन्दा पछिको रिपोर्ट फाइनल गरेर उनीहरूलाई हाम्रो अफिसमा त दिएकै छैन होइन।
हजुर
त्यहाँ हामीले चाहिँ त्यो अडिट गर्नको लागि चाहिँ चार्टर एकाउन्टेन्टलाई पठाएको थियौँ होइन।
हजुर
त्यो चार्टर एकाउन्टेन्टले अडिट गरेर रिपोर्ट हाम्रो अफिसमा दिएको छ होइन। त्यसलाई फाइनल गर्नको लागि चाहिँ हामीले यहाँ हेर्दैछौँ, रिभ्यू गर्दैछौँ होइन।
हजुर हजुर।
त्यो हुनाले चाहिँ अब हामीले चाहिँ बोनस नखुवाएको किन हो भनेर त्यसरी पठाएको अहिलेसम्म छैन हाम्रो कार्यालयबाट।
मन्त्रीज्यूको जवाफलाई महालेखा परीक्षकको कार्यालयले ठाडै गलत भनेपछि हामीले पुनः मन्त्री शाहीलाई सम्पर्क गर्न खोज्यौँ र खोजिरहेका पनि छौँ, तर मन्त्रीज्यूले फोन उठाइरहनु भएको छैन। जे होस्, यस विषयमा हाम्रा दर्शकहरू जान्न उत्सुक छन्। मन्त्रीज्यू जनताले लगाएको आरोपमा जवाफ दिने अवसर सम्झी हामीलाई पक्कै पनि सम्पर्क गर्नुहुन्छ होला। तपाईँको र महालेखाको कुरा बाजिएको हुनाले यो विषय अझ रोचक बनेको छ। अब यतिखेर स्काइपमा आकाश थापाजी आउनुभएको छ। आकाशजी नमस्ते, स्वागत छ तपाईँलाई। आकाशजी नमस्ते, स्वागत गर्छु तपाईँलाई कार्यक्रममा। हामी कोसिस गरिरहेका छौँ, आज अलिकति प्राविधिक कठिनाइहरू झेलिरहेका छौँ दर्शकहरू, यसको लागि क्षमा गर्नुहोला हामीलाई। हामी कोसिस गरिरहेका छौँ, कहिलेकाहीँ प्राविधिक यो कार्यक्रम विशेष गरेर लाइभ प्रस्तुत हुने हुनाले प्रत्यक्ष रूपमा हामी प्रस्तुत गर्दछौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट हामी यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गर्दछौँ। यसमा अहिले सम्पर्क हुन सकिरहेको छैन, स्काइपमा उहाँसँग कुराकानी हुन सकिरहेको छैन। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। महिलाहरूलाई होच्याउने अनि अपमानित गर्ने गरी आफ्नो प्रचार सामग्री डिजाइन गरेको काठमाडौँ पुतली सडकको फुच्चे रेस्टुरेन्टले आफ्नो गल्ती स्वीकार गर्दै सच्याएको छ। गत कार्यक्रममा हामीले यसका सञ्चालकसँग कुरा गरेका थियौँ। यसलाई मनन गरी आफ्नो गल्ती सच्याएकोमा फुच्चेलाई धन्यवाद। यहाँबाट थाहा हुन्छ फुच्चे केही हदसम्म हुर्किएछ। यो हेर्नुहोस्,
काठमाडौँको पुतली सडक स्थित सञ्चालनमा आउने तयारी गरिरहेको फुच्चे रेस्टुरेन्टले महिलाहरूलाई होच्याइने गरी गरेको विज्ञापन हटाएको छ। रेस्टुरेन्टको प्रचार गर्न सञ्चालकले महिलाहरूलाई होच्याएको मात्र नभई अत्यन्त भद्दा मजाक नै गरेपछि केही महिलाहरूले यो ब्यानर हटाउनु पर्ने भन्दै सामाजिक सञ्जालमा यसको फोटो राखेका थिए। ब्यानरमा "We serve food as hot as your neighbour's wife and drink as cold as your own" लेखिएको थियो। हामीलाई हाम्रा केही दर्शकले त्यो फोटो पठाएपछि हामीले यस विषयमा रेस्टुरेन्ट सञ्चालकसँग यसबारे कुरा गरेका थियौँ। सञ्चालकले आफ्नो गल्ती महसुस गर्दै उक्त ब्यानर हटाउने बताएका थिए।
तपाईँ यो ब्यानर निकाल्ने इच्छा राख्न सक्नुहुन्छ, तपाईँ यो ब्यानर निकाल्न सक्नुहुन्छ, यसलाई हटाउन सक्नुहुन्छ अथवा अर्को कुनै बेटर आइडिया लिएर आउन सक्नुहुन्छ।
डेफिनेटली अब आइडिया आउँछ, नयाँ आउँछ, डेफिनेटली यसरी नै सायद मनपर्ने आइडिया नै आउँछ होला। Will definitely work on that. त्यसमा बेसिकली कसै महिला मित्रहरूलाई अलिकति आपत्तिजनक भएको छ भने म आफ्नो मेरो तर्फबाट र मेरो टिमको तर्फबाट चाहिँ we are very sorry for that, but saying that हामीले डिसरेस्पेक्ट गर्न खोजेको होइन।
हस्, प्लिज।
रेस्टुरेन्ट सञ्चालकले शुक्रबार नै उक्त ब्यानर हटाएका छन्।
आदरणीय दर्शक महानुभावहरू, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँले तुरुन्तै यसलाई सच्याउनु भएकोमा। फेरि पनि भन्न चाहन्छौँ, जुन घरमा नारीको इज्जत हुँदैन त्यो घर घर रहँदैन, जुन समाजमा नारीको इज्जत हुँदैन त्यो समाज समाज रहँदैन, जुन देशमा नारीको इज्जत हुँदैन त्यो देश देश रहँदैन। त्यसकारणले हामीले सबै क्षेत्रबाट नारीलाई दिने इज्जतमा कहीँ पनि कन्जुस्याइ नगरौँ भन्ने जानकारी दिँदै फेरि पनि उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर यादव कुमार कार्कीजी स्काइपमा जोडिन चाहनु भएको छ। हेरौँ प्राविधिक रूपमा यो स्काइपमा हुने कुराकानी सफल हुन्छ कि हुँदैन। म स्वागत गर्न चाहन्छु यादवजी, नमस्ते, स्वागत छ तपाईँलाई। यादवजी नमस्ते, स्वागत छ तपाईँलाई, सुनिरहनु भएको छ हामीलाई?
माफ गर्नुहोला दर्शक महानुभावहरू, आज हामीले प्राविधिक कठिनाइलाई भोग्नु परेको छ, म एकदमै क्षमा चाहन्छु। र अब अर्को विषयतर्फ पनि यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। धरानमा किम्बु खेती तथा रेशम खेतीका लागि स्थानीयहरूले बनाएको ऐलानी जग्गामा केही व्यक्तिहरूले डोजर चलाएका छन्। धरान देउराली आँपटारको 2 बिघा जमिनलाई प्लटिङ गर्न केही व्यक्तिहरूले डोजर चलाएपछि स्थानीयहरूले हामीलाई गुनासो गरेका छन्। यस विषयमा धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
किम्बु खेती तथा कब्रिस्तानको लागि स्थानीयहरूले संरक्षण गरेको धरान 5 स्थित देउरालीको आपटारमा करिब 2 बिघा जग्गा केही भूमाफियाहरूले डोजर लगाएर प्लटिङ गरेपछि स्थानीयहरू चिन्तित बनेका छन्। किम्बु खेती तथा कब्रिस्तानको लागि संरक्षण गरेको सो जग्गा स्थानीय युवा तथा नेपाली काङ्ग्रेस धरान उपमहानगर सदस्य सन्तोष लिम्बू लगायतको टोलीले प्लटिङ गरेर बिक्री गर्न थालेपछि स्थानीयहरू धरान उपमहानगरपालिका जिल्ला वन कार्यालयसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगे। तर कतैबाट पनि सुनवाई नभएपछि उनीहरूले हाम्रो कार्यक्रममा सो विषय उठाउन आग्रह गरे। प्लटिङको नाममा सो स्थानमा रहेको आफ्नो आमाको चिहानसँगै अन्य 20 भन्दा बढी चिहान समेत भत्काइदिएको स्थानीय टेकबहादुर राईले बताए।
भरे पछाडि आउँदाखेरि त्यसको भोलिपल्ट त सबै जोतेर खतम बनाइदिइहालेछ। अनि तपाईँलाई थाहै छ कानुनमा यो च्यान जोत्नु फुटाउनु पाउँदैन भनेर तपाईँ आफै नै ले चाहिँ के गर्नुभएको भनेर कुरा गर्दाखेरि म च्यान बनाइदिन्छु भन्नुभयो। तर मैले चाहिँ हड्डी खुड्डी हुनुपर्छ, मेरो आमाको खप्पर हुनुपर्छ, त्यहाँदेखि मात्रै मलाई चित्त पुग्छ।
स्थानीय स्वायत्त शासन ऐन 2055 अनुसार एलानी प्रति सरकारी जग्गाको संरक्षण गर्ने दायित्व स्थानीय निकायको हो, तर संरक्षण गर भन्दा पनि मानिरहेको छैन स्थानीय निकाय। स्थानीय बासिन्दाले बारम्बार झकझकाउँदा समेत नसुने चाहिँ बनेको छ धरान उपमहानगरपालिका।
आदरणीय दर्शक महानुभावहरू, आज सम्बन्धित निकायहरूमा कुराकानी गर्न सकिरहेका छैनौँ, हामीलाई क्षमा गर्नुहोला। हामीले अलिकति प्राविधिक कठिनाई हाम्रो स्टुडियोमा भोगिरहेका छौँ। आशा गर्दछौँ हाम्रा दर्शकहरूले यसलाई स्वीकार दिनुहुनेछ। हामीले क्षमा मागिसकेका छौँ। तर नियमित रूपमा प्रस्तुत हुने यो कार्यक्रममा भने हामी लाइभ सम्बन्धित निकायको जवाफ लिन्छौँ र त्यो देखाउँदै आइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू, आफ्नो चासोहरू हामीलाई news24nepal.tv हाम्रो वेबसाइट, त्यहाँ रहेको सिधा कुरा जनतासँगको लिङ्कमा गएर पठाउन सक्नुहुनेछ। तपाईँले खिच्नुभएको फोटो, तपाईँले पाउनुभएको भिडियो तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ प्रमाणको रूपमा र त्यसलाई हामी जस्ताको तस्तै प्रमाणसहित दर्शकहरूलाई देखाइदिनेछौँ। र विभिन्न ठाउँमा भएका विभिन्न अनियमितताहरू रोक्नका लागि तपाईँ हाम्रो सहकार्य अत्यन्त जरुरी छ। खल्तीमा स्मार्टफोन बोक्नुहुने अधिकांश आदरणीय दर्शक महानुभावहरूलाई आफ्नो वरपर भएको कुनै पनि अनियमिततालाई त्यो फोनमा कैद गरी हामीलाई पठाउन म विनम्र अनुरोध गर्न चाहन्छु। आजका लागि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ। कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि सम्पूर्ण युनिटका साथमा दसौँला जोडेर नमस्ते, रवि लामिछानेको।